नमस्कार साथीहरू, म गोपाल कार्कीको तर्फबाट आज म खरिदारमा महत्त्वपूर्ण हुन सक्ने केही सामान्य ज्ञान लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् साथीहरू, सुरु गरौँ आजको भिडियो सामग्री। सब्सक्राइब गर्नुहोस् क्रिएटिभ नेपाल युट्युब च्यानलको र नजिकै रहेको बेल आइकन प्रेस गर्न पनि नभुल्नुहोला, हाम्रा लेटेस्ट भिडियो सबैभन्दा अगाडि हेर्नको लागि। एक नम्बरमा रहेको छ, विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश कुन हो? यसको उत्तर रहेको छ अमेरिका। त्यस्तै गरी 2 नम्बरमा रहेको छ, प्लेग रोगको महामारीमा परी मर्ने राजा को हुन्? भास्कर मल्ल। त्यस्तै गरी 3 नम्बरमा रहेको छ, सबैभन्दा सानो उपग्रह कुन हो? यसको उत्तर रहेको छ लिडा। त्यस्तै गरी 4 नम्बरमा रहेको छ, मारियाना ट्रेन्चको गहिराई कति छ? 11,776 मिटर। त्यस्तै गरी 5 नम्बरमा रहेको छ, टाइफाइडको निदान गर्न गरिने परीक्षणलाई के भनिन्छ? Widal test. त्यस्तै गरी 6 नम्बरमा रहेको छ, टेलिफोनका आविष्कारक को हुन्? यसको उत्तर रहेको छ अलेक्जेन्डर ग्राम बेल। त्यस्तै गरी 7 नम्बरमा रहेको छ, टेलिभिजनका आविष्कारक को हुन्? जेएल बेयर्ड। त्यसै गरी 8 नम्बरमा रहेको छ, सूर्य केन्द्रित सिद्धान्तका प्रतिपादक को हुन्? Nicolaus Copernicus. 9 नम्बरमा रहेको छ, टेलिस्कोपका आविष्कारक को हुन्? Galileo Galilei. त्यस्तै गरी 10 नम्बरमा रहेको छ, पेन्सिलका आविष्कारक को हुन्? Alexander Fleming. त्यसै गरी 11 नम्बरमा रहेको छ, जङ्गबहादुर राणा प्रधानमन्त्री हुँदा कति वर्षका थिए? 29 वर्षका। त्यसै गरी 12 नम्बरमा रहेको छ, आफ्ना मतदातालाई नेगेटिभ भोटिङ अधिकार हालसम्म कति राष्ट्रले प्रदान गरेका छन्? 15वटा राष्ट्र, यसमा नेपाल पनि समावेश भएको छ। त्यसै गरी 13 नम्बरमा रहेको छ, नेपाली भाषा सिकाउने प्रयोजनका लागि प्रकाशित भएको पहिलो पुस्तक कुन हो? अक्षराङ्क शिक्षा। त्यस्तै गरी 14 नम्बरमा रहेको छ, दरबार हाई स्कुलको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1910 असोज 27 गते। त्यसै गरी 15 नम्बरमा रहेको छ, कमैयाले साउलाई तिर्ने ऋणलाई के भनिन्छ? सौकी। त्यसै गरी 16 नम्बरमा रहेको छ, नेपालको कुन जिल्लालाई मेडिकल सिटी उपनामले चिनिन्छ? चितवन। त्यस्तै गरी 17 नम्बरमा रहेको छ, खड्क निशान छापको प्रयोग कुन राणा प्रधानमन्त्रीले सुरु गरेका हुन्? वीर शमशेर। त्यसै गरी 18 नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घको वडापत्र हालसम्म कति पटक संशोधन गरिएको छ? जम्मा 5 पटक। त्यसै गरी 19 नम्बरमा रहेको छ, जटापोखरी ताल कुन जिल्लामा रहेको छ? सिन्धुपाल्चोक जिल्लामा। त्यसै गरी 20 नम्बरमा रहेको छ, मोबाइल फोनका आविष्कारक को हुन्? Martin Cooper. त्यसै गरी 21 नम्बरमा रहेको छ, नेपाल नामक टोल विश्वको कुन देशमा पर्छ? जापानमा पनि नेपाल नामक टोल रहेको छ। त्यसै गरी 22 नम्बरमा रहेको छ, मध्यरातमा सूर्योदय हुने देश कुन हो? नर्वे। त्यसै गरी 23 नम्बरमा रहेको छ, सबैभन्दा ठुलो स्थलजीव कुन हो? यसको उत्तर रहेको छ हात्ती। त्यसै गरी 24 नम्बरमा रहेको छ, सबैभन्दा पुरानो धातु कुनलाई मानिन्छ? तामालाई। त्यसै गरी 25 नम्बरमा रहेको छ, विश्वमा सबैभन्दा बढी बाँच्ने प्राणी कुन हो? कछुवा, लगभग 300 वर्ष। त्यसै गरी 26 नम्बरमा रहेको छ, विश्वमा सबैभन्दा पुरानो अन्न कुनलाई मानिन्छ? भटमासलाई। त्यसै गरी 27 नम्बरमा रहेको छ, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा अङ्कित हुने नेपालका एकमात्र राजा को हुन्? विश्वको सबभन्दा सानो सिक्का जावाको प्रकाशन गर्ने राजा जयप्रकाश मल्ल। त्यसै गरी 28 नम्बरमा रहेको छ, नेपालमा जनगणना कार्य कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 1968 देखि। त्यस्तै गरी 29 नम्बरमा रहेको छ, नेपालमा कति जिल्लामा चुरे जलाधार संरक्षण कार्यक्रम सञ्चालन भएको छ? जम्मा 13वटा जिल्लामा। त्यस्तै गरी 30 नम्बरमा रहेको छ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? यसको उत्तर रहेको छ मङ्गोलिया। त्यस्तै गरी 31 नम्बरमा रहेको छ, विश्वमा सबैभन्दा बढी सुती कपडा उत्पादन गर्ने देश कुन हो? यसको उत्तर रहेको छ चीन। त्यस्तै गरी 32 नम्बरमा रहेको छ, प्रहरी र जेल नभएको देश कुन हो? यसको उत्तर रहेको छ आइसल्यान्ड। त्यस्तै गरी 33 नम्बरमा रहेको छ, विश्वमा सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? लिबियाको अजिजिया। त्यस्तै गरी 34 नम्बरमा रहेको छ, विश्वमा सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? यसको उत्तर रहेको छ रुसको भर्खियाङ्कस।
त्यसै गरी 35 नम्बरमा रहेको छ, बालकको सालनाल काट्ने चलन कसले चलाएका हुन्? यसको उत्तर रहेको छ अंशुवर्मा। त्यस्तै गरी 36 नम्बरमा रहेको छ, लिच्छवी कालमा जिल्लालाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ विषय। त्यसै गरी 37 नम्बरमा रहेको छ, बुलेट महाराज भनेर कसलाई चिनिन्छ? त्रैलोक्य विक्रम शाह। त्यसै गरी 38 नम्बरमा रहेको छ, हलोदेखि हाइड्रोसम्म कुन बैङ्कको नारा हो? मेगा बैङ्कको। त्यस्तै गरी 39 नम्बरमा रहेको छ, हक्कीका जादुगर भनेर कसलाई चिनिन्छ? ध्यानचन्द्र सिंह, भारत। त्यसै गरी 40 नम्बरमा रहेको छ, नेपालमा माछा नपाइने एकमात्र जिल्ला कुन हो? मनाङ जिल्ला। त्यस्तै गरी 41 नम्बरमा रहेको छ, मनोकामना केबल कारको सञ्चालन कहिलेदेखि भएको हो? विक्रम सम्वत 2055 मङ्सिर 8 गतेदेखि। त्यसै गरी 42 नम्बरमा रहेको छ, प्रधान न्यायाधीश र सर्वोच्च अदालतका अन्य न्यायाधीशहरू कति वर्षको उमेर नपुगेसम्म आफ्नो पदमा बहाल रहन्छन्? 65 वर्ष। त्यसै गरी 43 नम्बरमा रहेको छ, विश्वमा सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको राष्ट्र कुन हो? यसको उत्तर रहेको छ चीन। त्यसै गरी 44 नम्बरमा रहेको छ, पूर्वका जादुगर भनेर कसलाई चिनिन्छ? जगदीश चन्द्र बोस। त्यस्तै 45 नम्बरमा रहेको छ, दुईजना राष्ट्रपतिले शासन गर्ने देश कुन हो? सान मारिनो। त्यस्तै गरी 46 नम्बरमा रहेको छ, विश्वकप फुटबलका जन्मदाता भनेर कसलाई चिनिन्छ? जुलियस रिमेट। त्यस्तै 47 नम्बरमा रहेको छ, खल्टीमा लाटेकोसेरो बोकेर हिँड्ने विश्वविख्यात समाजसेवी को हुन्? फ्लोरेन्स नाइटिङ्गेल। त्यस्तै 48 नम्बरमा रहेको छ, कसले दरबार स्कुल जनताको लागि खुला गराए? वीर शमशेरले। त्यस्तै गरी 49 नम्बरमा रहेको छ, पब्लिक सर्भिस कमिसनलाई लोकसेवा आयोग भनी नामाकरण कहिले गरियो? विक्रम सम्वत 2015 असार 16 गते। त्यस्तै गरी 50 नम्बरमा रहेको छ, पुरुषभन्दा बढी महिला साक्षर भएको देश कुन हो? यसको उत्तर रहेको छ हङ्गेरी। हवस् त साथीहरू, आजलाई यति नै, बाँकी अर्को भिडियोमा समेट्दै जानेछु, हेर्न नभुल्नुहोला।
साथीहरू, यो भिडियो सामग्री कस्तो लाग्यो तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। मन पर्यो भने लाइक गर्न नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र साथीहरू समक्ष पुर्याउनको निम्ति सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद।